हेलो नमस्ते सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई मेरो नमस्ते भन्न चाहन्छु, नमस्ते टक्र्याउन चाहन्छु। देशमा विदेशमा हुनुभएका मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तपाईँहरूको जीवनमा खुसियाली छाओस्, तपाईँहरूको दुःख मलाई लागोस् र मेरो दुःख सुख हजुरहरूलाई लागोस् भन्दै सबैले मेरो आशीर्वाद छ। दाजु भाइ दिदी बहिनी बुवा आमा जति पनि विदेशमा हुनुहुन्छ र नेपालमा जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हजुरहरूको माया सपोर्ट गरिदिनु होला, मेरो भिडियोहरूलाई हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँहरूको सानो एक घन्टाको भिडियो अथवा आधा घन्टाको भिडियो मेरो हेरिदिनु भयो भने मलाई पनि राम्रो हुन्छ, किनभने युट्युबबाट दुई पैसा भयो भने आउँदो रहेछ। मेरो देशमा यति पैसा भयो भने आयो भने त्यो भनेको राम्रो कुरा हो र त्यो कुराहरू हजुरहरूले बुझिसक्नु भएको छ। र म आज तल मन्दिरमा आएको छु, दिव्यधाम, र हाम्रो पण्डितजीले यहाँ काम गरिरहनु भएको रहेछ र देखाउन चाहन्छु र उहाँसित केही कुराहरू पनि छलफल गरिन्छ र हेर्न सक्नुहुन्छ है। मैले देखाउने छु र यसको प्राकर परिक्रियामा भनौँ न यहाँको मन्दिरको सबै म देखाउने छु, हेर्न सक्नुहुन्छ है। घाम चर्किएको छ र एकदम गर्मी भएको अवस्था भन्न पर्यो र यहीँबाट दर्शन गर्न सक्नुहुन्छ हजुरहरूले है। हेर्न सक्नुहुन्छ हजुरहरूले है, हाम्रो मन्दिर हो यो। यो सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीको अल पिपल्स जति पनि ले मान्नुहुन्छ सबैको देश विदेशी जहाँको हर ठाउँको मान्छेहरू सबैले मान्न सक्नुहुन्छ, यही भिडियो मार्फत दर्शन गर्न सक्नुहुन्छ है। र यहाँको सिनहरू पनि हेर्न सक्नुहुन्छ। नारायणी यहीँ नजिकै हुनुहुन्छ, म नारायणीको पनि भिडियो लिन्छु, देखाउनेछु र अनि पण्डितजीसित नि केही कुराहरू गर्नेछु। धन्यवाद। र हेर्न सक्नुहुन्छ पण्डितजी, राधे राधे।
राधे राधे।
ओहो, यहाँ मैले फेरि भिडियो बनाएको छु।
ल ल, ठिक छ नि त।
ल, यो कहाँ राख्ने हो? मैले राखिदिन्छु र बोलौँला।
र किन भन्दाखेरि आज म यस नारायणी दिव्यधामको हुमन कुण्ड सफा गर्दैछु कि अब यहाँ यतै यतै है।
ल, मैले यहाँ देखाउँछु सफा गरेको पनि।
अब यहाँ
हेर्न सक्नुहुन्छ, पुरै सफा गरेर उहाँले सबै आफ्नो घर जस्तै भन्दा पनि अझै माया गर्नुहुन्छ मन्दिरलाई। सबै कुराहरू हुँदाहुँदै पनि भगवानको सेवा गर्न।
यहाँ अब यो भोलि पर्सि एकादशी भएको हुनाले यहाँ अग्नि थापना गर्नुपर्ने र यस दिव्यधाममा एउटा अखण्ड धुनी र अखण्ड हुमनको कार्यक्रम राख्न गइरहेको छु। त्यस कारणले यहाँ अहिले धुनी सफा गर्दैछु कि आज यहाँ अब यो एकादशीका दिनमा यहाँ चाहिँ अखण्ड धुनी जगाउने, हुमन गर्ने, रुद्री लाउने यो विषयहरू भएको छ। त्यसले गर्दा सबै महानुभावहरूलाई हाम्रा देशवासी यो भिडियोमा देख्नेहरू अथवा नदेख्नेहरूलाई पनि जानकारी यसैबाट दिन चाहन्छु कि यो दिव्यधाममा त्यो दिन, यो एकादशीको दिनदेखि अखण्ड धुनी जागृत हुँदैछ र यसमा अखण्ड हुमन पनि। त्यसले गर्दा यी अहिले यहाँ धुनी सफा गरेको यो खरानी भनौँ या बेगुत भनौँ, यो अहिले म फाल्न लिएर हिँडिरहेको छु। ल देखाउँदै अब है। र त्यस कारणले गर्दा सबै हामी धर्ममा आधारित जति छौँ, हामी धर्ममा आधारित रहेका जतिले यो भिडियोलाई सक्दो हेरिदिनु होला, लाइक गरिदिनु होला। म दिव्य धामको पुजारी र मेरो तपस्वी नाम योगी रुद्रानन्द बाबा र मेरो न्वारनको नाम म रामप्रसाद भण्डारी, विनय त्रिवेणी 2 दाउन्ने निवासी र आज यस दिव्य धाममा पुजारी हुन पाएकोमा मलाई पनि गौरव लागेको छ। र आज यहाँ कसैले पनि यो गर्न नसक्नु भएको हुनाले मैले यो कार्यक्रम राखेर अहिले यहाँ धुनी सफा गर्दैछु। एकादशीको दिनलाई सबैलाई निमन्त्रणा
निमन्त्रणा भन्न चाहन्छु सबै नगरपालिकावासीलाई,
यही भिडियो मार्फत नगरपालिका, गाउँपालिका सारा सम्पूर्ण हाम्रा
हाम्रो देवचुली नगरपालिकाका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई
देवचुली नगरपालिका अथवा अन्य अरू पालिकाहरूमा पनि यो जानकारी पुगोस्।
सब नेपालमा विदेशमा
आज दिव्य धामको एउटा नयाँ उद्घाटन भन्नुपर्छ, किनभने यहाँ अखण्ड धुनी नभएको, यस्तो शिवधाममा अखण्ड धुनी नभएको, अखण्ड हुमन नभएको हुनाले मैले त्यो आयोजना राख्न गइरहेको छु। यसमा सबै भक्तजनहरूले के भन्न चाहनुहुन्छ, यसमा हजुरहरूले राम्रो भन्नुहुन्छ या नराम्रो भन्नुहुन्छ? हाम्रा देशमा धर्मको नाश, कर्मको नाश भइरहेको अवस्था छ। त्यसले गर्दा यो धर्मलाई जोगाउनु नै हाम्रो सबैभन्दा मुख्य दायित्व देखिएको छ। किन आज हाम्रा नेताजीहरूले धर्म पनि होइन, कर्म पनि होइन, केही पनि होइन भन्दै जानुभयो। किन त्यस्तो गर्नुभएको होला? उहाँहरूले आफूले आफैलाई धिक्कार्नु पर्ने। किन भन्दा हामी ब्राह्मणको कुलमा जन्म लिएर अनि हामीले वर्म कर्मको नाश गर्नु हाम्रो यो दायित्व थिएन।
र सबैलाई फेरि पनि मेरो नमस्ते भन्न चाहन्छु, किनभने यहाँ आज म दिव्यधाममा आएर अब 22 गतेको पूजा भनेको त्यो दिन ग्रहण लाग्ने रहेछ र पोर्सी हाम्रो पण्डितजीले आफैले पूजा लाउने हवन गर्ने भन्नुभएको छ यो मन्दिरको। र सबै हाम्रो यो देवचुली नगरपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई 17वटै वाडाका सबैजनालाई निमन्त्रणा छ, आइदिनु होला यो धाममा है। र आइदिनु होला, तपाईँहरूको माया र भगवानको एउटा दर्शन पनि हुनेछ। र उहाँले जति सक्नुहुन्छ पञ्चामृत मात्रै भए नि खाएर गइदिनु होला। र अरू मैले केही भन्न चाहन्न। र हाम्रो यो नगरपालिकाभित्रका सबै दाजुभाइ तथा दिदीबहिनी प्लस अल नेपाल, सबै नेपाल, सबैजना, सबै वर्ल्ड विश्वको सबैजनालाई हाम्रो निमन्त्रणा छ। जो जो पनि आउन इच्छा हुनुहुन्छ सबैजना आउनुहोला। देश विदेशमा भएका जति जहाँबाट पनि आउन सक्नुहुन्छ, आउन चाहनुहुन्छ, आउनुहोला। पर्सि एकादशीको दिन पूजा हुँदैछ र म त्यसको विषयमा फेरि म पण्डितजीसित कुरा गर्नेछु र क्लियर गर्नेछु। Thank you, धन्यवाद। भिडियो पुरा हेर्नुहोला। ल हेर्न सक्नुहुन्छ नारायणीको दृश्य पनि र यताको सबै तपाईँहरूले भिडियो चाहिँ पुरा हेरिदिनु होला, किनभने मैले 1 घन्टाको भिडियो हालेर मेरो 4000 घन्टा पनि पुर्याउनु छ र त्यसको बारेमा पनि हजुरहरूले प्लिज बुझिदिनु होला। र सिनहरू मैले देखाउने छु र पण्डितजीसित नै अब हाम्रो कुरा हुन्छ, यहीँ हुनुहुन्छ पण्डितजी। र यहाँको यसो दृश्य देखाउँछु र नारायणी कत्रो भएको हुनुहुँदैछ भनेर हजुरहरूले हेर्न पनि सक्नुहुन्छ।
दिदी दर्शन है, दर्शन दर्शन सन्चै हुनुहुन्छ के अरे? र हेर्न सक्नुहुन्छ यताको दृश्य हजुरहरूले हाम्रो नारायणीको, यो हाम्रो देशको सबभन्दा ठुलो हाम्रो नारायणी नदी हुनुहुन्छ, 7वटा गङ्गा मिसिएको। र यहाँबाट तपाईँहरूले भिडियोबाटै पनि तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ तल बगिरहनु भएको छ। र यो हाम्रो नारायणी धामको मन्दिर हो, यो यहाँ हो मन्दिर। हामी गेट खोलेर गेट देख्न सक्नुहुन्छ, गेट खोलेर आइसकेका छ यता। र यहाँबाट यसरी नुहाइधुवाइ गर्ने ठाउँ र हेर्न सक्नुहुन्छ यताको दृश्यहरू। र अब म पण्डितजीसित केही कुराहरू सोध्न र उहाँले राख्ने कुराहरू बोल्छु भन्नुभएको छ। र अब के बोल्नुहुन्छ के हो उहाँबाटै सुनौँला।
पितृमोक्ष रुद्री भन।
ल यहाँ हाम्रो पण्डितजीले लाई सोधेको थिएँ मैले र उहाँले पनि फेरि हजुरहरूलाई भन्नुहुन्छ। र यहाँ के को लागि पूजा गर्न लाउनु भएको छ आफैले होइन, समितिले भन्नाले पनि समितिले होइन, आफैले पैसा आफ्नै पैसामा गर्छु भन्दै हुनुहुन्छ होइन, गर्नुहुन्छ अरे, गर्ने भन्नुभएको छ। हामीलाई सबैलाई निम्ता छ र आज निम्ताको लागि भिडियो बनाउन आउनु पर्यो बाबु भनेर म आएको हुँ। र धन्यवाद भन्न चाहन्छु यो प्रेमलाई, यो मायालाई, यो देशप्रतिको यो प्रेम। मैले सोधेको देशमा विकृति भयो र सबै देश राम्रो होस् भनेर मैले पूजा लाउन खोजेको हो भन्ने कुराहरू गर्नुभएको छ। र सबै कुराहरू अब उहाँको आफ्नै मुखबाट सुन्नु होला। र मैले भन्दा उहाँले धेरै कुराहरू जान्नु भएको छ। मैले उहाँलाई सलट हान्छु है, उहाँ पण्डितजीलाई। मैले यतिको मान्छे, मैले 4-5 साल भयो विदेशबाट आएको, विदेशमा हाम्रो जीवन लगभग विदेशमै गयो हेर्नुहोस्। र दुबईतिर पनि हामीले लगभग विदेशतिर मेरो जीवन 18-20 वर्ष गइसक्यो र मैले त्यति साह्रै देशको बारेमा त्यति साह्रै चाहिँ विज्ञ छैन। र धन्यवाद भन्दै उहाँ जति पनि मैले आज हजारौँ पण्डितजीहरू मैले भेटेँ, दर्शन गरेँ, उहाँहरूसित भेटेँ, तर मैले उहाँ जतिको एउटा विज्ञ देशप्रेमी चाहिँ मैले भेटेको थिइनँ। र उहाँसित बोल्दा नि मलाई साह्रै आनन्द लाग्छ र मलाई केही थाहा छैन, जे भन्नुहुन्छ उहाँले नै भन्नुहुन्छ। र पर्सिको पूजाको लागि केही कुराहरू गर्छु भन्नु धन्यवाद उहाँलाई सोध्छु। ल thank you.
Om Shri Pashupatinath की जय, ओम श्री गंगा माता की जय, ओम श्री गंगणपतये नमः। आज म यस गङ्गा तटमा रहेर म केही यो उदाहरण दिन चाहेको छु कि आज म एउटा यहाँ यो दिव्य धाममा आएको आज महिना दिन भयो। महिनौ दिनमा मलाई यहाँ सारा गर्दै जाँदा मलाई धेरै कुराहरूको दीक्षा आयो र त्यस कारणले गर्दा म आज यस दिव्य धाममा हुमन कुण्ड त बनिराखेको थियो र अखण्ड धुनी यहाँ थिएन र अखण्ड धुनी जागृत गराउने एउटा उद्देश्य यो भित्र आत्मैबाट जागृत भयो र 22 गतेलाई राखेको थिएँ। 22 गते अग्नि नजुरेको हुनाले अहिले यही एकादशी तिथिमा चाहिँ यहाँ हुमन कुण्डमा अखण्ड धुनी र अखण्ड हुमको आयोजना हुँदैछ र यसमा सबै भक्तजनहरूलाई मेरो यही भिडियो मार्फत नै सबैलाई निमन्त्रणा छ कि आज हामी यो देश किन भन्दाखेरि धर्म नाश हुँदा उताबाट अर्को राष्ट्रले चेप्ने, यताबाट भारतले चेप्ने, उताबाट चाहिँ चिनले चेप्ने, सबै चेप्पामा पर्न गयो। किन सबै चिजलाई जोगाउने भनेको के रहेछ त भन्ने कुरो हामीले बुझ्न अब अति जरुरी भयो। किन के हामी भोट त दिँदैछौँ, तर किन दिँदैछौँ? आज म गङ्गा माताको गङ्गा तटमा रहेर बोल्दैछु, किन दिँदैछौँ त? हामीले के देश अब भ्याउने भनेर दिने हो कि जोगाउने भनेर दिने हो त? अब उहाँहरूबाट चाहिँ यो देश जोगिने लक्षण आएन। उहाँहरूले आफ्नो तलब भत्ता पनि यो देशको आर्थिकबाट नपुग्ने अवस्था आयो। आज हामी कुन अवस्थामा पुग्यौँ त भन्दा आज भएका जग्गा जमिनहरू बाँझा भए। आजका नेताजीहरू कसका नेताजीहरू हो त भन्दै जाँदा बाघ र बाँदरका मात्रै नेताज्यू हुनुभयो, जनताका नेताज्यू हुनु सक्नु भएन। हामी जनताले आफ्नो नेता चुन्न सक्नु पर्यो। यो देशको प्रमुख मालिक को हो हामी सबैलाई थाहा नै छ होला। यो देश कसले आर्जेको हो त्यो हामी सबैलाई नै थाहा छ होला। जसले यो देश आर्जेको हो उसैलाई सुम्पिदियौँ भने मात्र यो हाम्रो देश भन्न पाउने र हाम्रो नेपाल भन्न पाउने र हामी नेपाली भएर जिउन पाउने अवस्था त्यहाँनिर पुगिसकेको देखिन्छ। किनकि भित्री आत्माका आँखाले आँखा खोलेर हेर्नु पर्ने अवस्था छ। बाहिरी आँखाले देख्दा त केही पनि भएको देखिँदैन है। बाहिरी आँखाले त सबै ठिकाठिक छ, केही पनि भएको छैन। तर भित्री आँखा खोलेर हेर्नुहोस्, सबैलाई भित्री आँखा खोलेर हेर्न अनुरोध गर्छु कि भित्री आँखा खोलेर हेर्दा आज देश कुन अवस्थामा पुगेको छ।
भगवान्लाई शक्ति दिनुहोस्।
अब हामीले आफ्नो देशलाई आफ्नो देश भन्न नपाउने र आफ्ना जुन मुख्य मालिकलाई साइड लगाएर आज अरू बस्दा अरूले यो देशको भूमिका निर्वाह गर्न नसकेको देखिँदैछ। किन धर्मले नै रहेछ यो संसार बचाउने र कर्मले नै रहेछ यो सारा सम्पूर्ण बचाउने भन्ने कुरो आज देशव्यापी जनताहरूलाई मैले यो सुनाउन चाहेको छु कि धर्म नाश भएपछि, कर्म नाश भएपछि सत्य नाश हुँदो रहेछ भन्ने कुरो जानकारी पाउनु हुन अनुरोध गर्छु। किनकि अब हाम्रो पनि होला नि यो देशमा केही न केही अधिकार, हामी नेपाली भएर जिउने अधिकार पनि होला, हामी आफ्नो स्वाभिमान राख्ने अधिकार पनि होला। जब यो ऋण लाग्दै गएर ऋण जसले दिन्छ किन दिन्छ भन्दा त्यसलाई अझै ब्याज बढाएर अलिक बढी लिउँला भनेर दिन्छ। मैले दिन परे पनि त्यही भनेर नै दिन्छु, अर्काले मैले लिन परे पनि उसले त्यही भनेर नै दिन्छ भने आज ऋणले चुलुम्म डुबेको देखियो। त्यस कारणले यो जब देशको आय स्रोतले नपुग्ने कर्मचारी नपुग्ने बनाएर, अनेक प्रदेश बनाएर, अनेक दुनियाँ दिवाना बनाएर, अनेक किसिमका समिति बनाएर आखिर यो समिति मार्फत यो देश चल्न सक्ने रहन्छ भन्ने कुरो आज सबैले जानकारी पाउन अनुरोध गर्छु। किन भन्दा यो जानकारी तपाईँहरूमा आयो र तपाईँहरूको भित्री आत्माका आँखाले यसो खोलेर हेर्नुभयो भने यो कुरालाई सही मानिदिनु हुनेछ। भित्री आँखाले देख्नु भएन भने यो कुरो सही मान्नु हुने छैन।
र मैले पण्डितजीलाई धन्यवाद पनि भन्छु र फेरि एउटा कुरा सोध्न पनि मलाई मन लाग्यो र थोरै टाइम पनि दिनुभयो, धन्यवाद भन्न चाहन्छु। र हजुरलाई यति देशप्रेमी, यति त्यो हुन्छ नि भित्रैबाट जो आउँछ नि, जो भित्रबाट जो आफ्नो भोलिका दिनमा यस्तो कुराहरू गर्दाखेरि है मान्छेहरू त जस्तो पनि छ, अब यस्तो किन भन्ने आज पो हजुरलाई कसैले चिनेनन्, भोलि चिन्दाखेरि कुराहरू उठ्ला, यस्तरी यस्तरी बोल्नु रहेछ, यस्तो यस्तो गर्नु रहेछ भन्ने कुरा पनि तपाईँलाई सबै कुरा यो थाहा छ। थाहा हुँदा हुँदै पनि तपाईँले यति देशप्रेमी कहाँबाट आउँछ के तपाईँमा यति देशप्रेमी? मैले यस्तो मान्छे मैले लगभग लगभग 100मा एक दुईजना मात्र भेटेको छु र त्योमा तपाईँ पनि पर्नु भएको छ। र यति देशप्रेमी यस्तो मान्छेलाई फेरि अब के भन्ने खै, म त भन्न कुनै शब्द पनि मैले तपाईँको प्रशंसा गरेर मैले प्रशंसा भन्ने कि त्यो तपाईँलाई होइन, फेरि त्यो प्रशंसा तपाईँको त्यो जो भावना छ नि, भावनालाई हो, तपाईँलाई होइन है, मैले तपाईँलाई भनिनँ। तपाईँको जो भावना छ नि त्यसलाई चाहिँ मैले धेरैभन्दा धेरै कदर गरेर यति देशप्रेमी कहाँबाट तपाईँलाई यति आउँछ, अरूलाई त सबैलाई छैन, केही भन्नुहुन्छ यसको बारेमा?
यसमा के छ भने मैले तपस गर्दै जाँदा म तपस्वी हुँ, म तपसैबाट पनि म गाई भैँसी पालेर गाई भैँसीसित नै तपस गरेँ। मेरो कुनै जग्गा जमिन जाए जेठा केही पनि छैन। नभएको मान्छेले गाई भैँसी पालेर आफ्ना परिवारहरू पनि पालेर तपस गर्दै जाँदा मलाई यो कहाँबाट चाहिँ दिनुभएको हो त भन्दा परमानन्द गुरु महाराजले दिनुभएको यो ज्ञान हो। र उहाँले शिवपुरी कैलाश धामदेखि माथि शिवपुरी छ दाउन्नेमा, त्यही शिवपुरीमा उहाँले म मरेपछि यहीँ मलाई यहाँ राख्नु है भनेर उहाँले एउटा समाधि स्थल बनाउनु भएको थियो कि हामी सिधै उभिँदाखेरि पनि त्यहाँ अझै माथि नदेखिने हिसाबको त्यति गहिरो खाडल खन्नु भएको थियो। र त्यो खाडल र यतापट्टि फेरि गौरी शङ्कर भनेर थापना गर्नुभएको थियो। त्यसै स्थानमा बसेर मैले तपस गर्दै जाँदा परमानन्द गुरु महाराजको आशीर्वाद पाएको र उहाँका आशीर्वादद्वारा मैले यसरी बोल्न सक्ने भएको उहाँबाट नै हो। र किन भन्दा उहाँलाई नै यो देशको माया, उहाँ त हुन त आत्मरूपी हुनुहुन्छ, तर पनि त्यो आत्मालाई पनि जब यो देश भाँडियो, देश बिग्रियो र अब हामीलाई नै मान्ने अथवा हाम्रा देवी देउराली सिमे भूमे नाग नगिनी सिद्ध भएर सारा सम्पूर्ण चिजलाई मान्यता दिने व्यक्ति नहुने भइसक्यो भन्ने हिसाबले उहाँले मलाई यो अगाडि बढाउनु भएको हो। किन भन्दा गुरु कृपा हो यो, यो म बोलेको होइन, परमानन्द गुरु महाराज बोल्नु भएको हो। परमानन्द गुरु महाराजले यी यहाँ सिखरौली धाम पनि उहाँकै हो र कैलाश धाम पनि उहाँकै हो, उहाँले निर्माण गर्नुभयो। र आज तिनै धाममा बसेर सबै भक्तजनहरू रमाइराख्नु भएको छ। उहाँको शरीर त गुम्यो नै, उहाँले लगाएका फलफुलहरू पनि सबै भक्तजनहरूले खाइराख्नु भएको छ भनी उहाँलाई नै पिर पर्न गएका कुराहरू म दर्शाउँदैछु कि यो देश रहेन भनी हामी नेपाली हुन पनि पाइएन र देश रहेन भनी यहाँका देवी देवताहरूले पनि बस्ने बास नपाउने। किन भन्दा उहाँहरूलाई हामीले त पूजा गरेर आराधना गरेर मात्र उहाँहरूलाई राख्ने हो, थाम्ने हो। किन उहाँहरू अब थामिने अवस्थामा भगवानहरू स्वयं हुनुहुन्न। किन भन्दा जहाँ पनि धाम धाममा चाहिँ विनाश विकृति आइरहेको छ। किन आएको हो त भन्दा हामी धर्ममाथि आस्था नराख्ने, कर्ममाथि आस्था नराख्ने, हामी एउटा जीवन प्राणी मात्रै त हो भनेर हामीलाई पशुको तुलनामा लगिराखेको हुनाले, किन भन्दा हामीलाई पशु बनाउने को हो त भन्दा त्यही केन्द्रमा बस्ने तिन टाउके रावण, तिनलाई प्रचण्ड, ओली, देउवा, यिनलाई तिन टाउके रावण बनाएको छु मैले। यी तिन टाउके रावणले यो देशमा अस्तव्यस्त ध्वस्त बनाए। किन सङ्घीयता लादे, सङ्घीयता लाद्दा यो देशको आय स्रोतले पनि पुगेन। आय स्रोतले नपुगेपछि ऋणले।
होइन पण्डितजी, मैले एउटा कुरा फेरि राख्न मन लाग्यो। तिन टाउके भन्नुभयो, उहाँहरूले पनि अब प्रचण्ड, हाम्रो प्रचण्डजीले पनि लगभग धेरै कुराहरू होइन, कति कुरा राम्रो पनि भयो होला उहाँको कार्यकालमा, कति नराम्रो पनि भयो होला। एउटा गुण एउटा बैगुण भन्ने सबैमा हुन्छ। र अब हाम्रो ओलीजी पनि कुनै बेला कुनै उसित झुक्नु पनि भएन, हामीले पनि सपोर्ट गरिरहेको थियो। र सबै कुराहरू अहिले पहिला पहिला अब रोड बाटाहरू थिएनन्, अहिले रोडहरू बाटाहरू छन् ठाउँ ठाउँमा। र फेरि पनि अब हजुर हामीले खालि उहाँहरूको पछाडिका कुराहरू गर्छौँ। मलाई त एक प्रकारले अब हुन त अब उहाँहरूले उहाँहरूको कार्यकालमा गर्ने गर्नुभयो र अबका दिनमा चाहिँ ठिकै छ, अब युवालाई दिनुभएको होस् भनेर त मैले पनि चाहन्छु। र मेरो नजरमा त अलिअलि त गर्नुभयो जस्तो, पहिला पहिला भन्दा त धेरै कुराहरू। अब बाटो थिएन हाम्रै पाहाडतिर, सबै बाटोहरू गह, जताततै काम त अलिअलि त भयो। र फेरि पनि हाम्रो पण्डितजी भन्नाले पण्डितजी पनि प्लस धेरै न्युजहरू आउँछन्, सबै आक्रोश किन भइरहन् नेपाली जनताहरू, म यो कुरै बुझेको छैन है। म त अब विदेश धेरै साल बसेर आएको मान्छे, त्यो हुँदा यो नेपालको बारेमा मलाई वास्तवमा भन्न पर्दाखेरि 100मा 20% पनि मलाई थाहा छैन।
धन्यवाद बाबु, तिमीलाई धन्यवाद। यो बडा गौरव कुरो सोध्न गयौ, राम्रो लाग्यो। आज हाम्रा नेताजीहरूले हो गर्नुभएको छ, कति गर्नुभएको छ भन्दा तिमी हामीलाई ऋण नलगाई नलगाई विकास गर्नुभएको थियो राजाले। तिमी हाम्रो टाउका कुनै ऋण थिएन, यो देश ऋणमा थिएन भनी उहाँले हामीलाई ऋण नलगाइदिई नलगाइदिई आज हाम्रा देशमा यत्रा युवाहरू भए। अब यी युवाहरूलाई काम दिनुपर्छ, दाम दिनुपर्छ भन्ने विशेषतालाई जोडेर उहाँहरूले के गर्नुभएको थियो त भन्दा ठाउँ ठाउँमा फ्याक्ट्री खोल्नुभएको थियो। पश्चिममा चाहिँ कपास उद्योग खोल्नुभएको थियो, बुटोलमा धागो उद्योग खोल्नुभएको थियो, अब यहाँ चाहिँ के अरे भिरकुटी कागज कारखाना खोल्नुभएको थियो, बाँसकारी जुत्ता कारखाना खोल्नु भएको थियो, जुट मिल खोल्नु भएको थियो, सारा सम्पूर्ण। अब यी सबै भन्न त मैले जान्दिनँ, तर त्यत्रा त्यत्रा सारा सम्पूर्ण खोलेर मेरा जनता म यहीँ अटाउन हाल्छु, यहीँ राख्छु, मैले मेरा जनता अर्कालाई विदेशीलाई दिन्न भनेर चाहिँ राख्नु भएको थियो भने आज नेताजीहरूले खुब ठुलो काम गर्नुभएको छ कि आज युवा जति यो देशमा बस्नै नपाउने, यहाँ बसे खानै नपाउने, यहाँ बसे जिउने आधारै नदिने, यस्तो विकास गर्नु कहाँको सानो चोटा यस्तो विकास गर्नु जोसुकैले सक्छ र?
बिल्कुल।
यस्तो महान विकास गरे आजका नेताहरूले, विकास ठुलो विकास गरेका छन्। आज हामी बोक्न नसक्ने एउटा घरमा 10 जना होलान् परिवारहरू, 1,05,000 त एउटा भाइको टाउकामा ऋण बोकाइदिनु भयो भने 10 भाइ छन् भने 10 जना परिवार छन् भने 10 लाख त्यसै भयो। अनि त्यो 10 पञ्चे 50 लाख 50,000 पनि त्यहाँ भयो भने
मैले अझै एउटा कुरो,
अब यो कसरी तिर्लान् त हाम्रो जनताले?
ल मैले एउटा कुरो अझै राख्न चाहेँ है। हामी विदेश जाँदाखेरि चाहिँ 18,000 एउटाको टाउका छ भन्ने कुरा सुनेको थिएँ। आजको डेटमा त अब गुगलै उस नै सर्च गर्नुपर्छ है। र अहिले त मलाई एक्ज्याक्टली अहिले कति परायो एउटाको टाउकामा भन्ने त मलाई थाहा छैन है। यो त साँच्चै नै हजुरले भने जस्तो मलाई पनि लाग्यो कि किन अरू देशमा हामी नै गएर 2-3 लाख 4 लाख 5 लाख सेलेरी नै कमाइयो, तिनीहरूको काम गरेर भनेपछि तिनीहरू कति धनी होलान् होइन। त्यो पनि हामी अझै हामीभन्दा माथि माथिका लेभलका कति कति तनाव छन्। र हाम्रो देशमा यत्रो प्राकृतिक यो जो हेर्न सक्नुहुन्छ, यो जति पनि पहाडमा यो जङ्गल छ, यहाँ कति आयुर्वेदिक दबाईहरू छ। अब यसमा त यो पानी पनि हाम्रो दबाई हो। हेर्नुहोस्, यसलाई फिल्टर विदेशमा म अब दुबईतिर दुबई बसेँ, त्यो नुनियो पानीलाई फिल्टर गरेर हेर्नु कति खर्च लाएर कति राम्रो पानी बनाएन भने यो त अहिले त्यत्तिकै हामीले तिर्खा लाग्यो भने यत्तिकै अञ्जलीमा यो त झन् अझै नारायणको जल हो, हामीले त खाइन्छ जो, अझै यसलाई फिल्टर गरेर खाने नि।
जति पनि पिउन सकिन्छ खाइन्छ।
यही पानी बेचे पनि हर नेपालीको घरमा कार्टुन कार्टुन बेचेर विदेशमा हर विदेशमा पठाए पनि हाम्रो देशमा खानालाई पुग्ने सम्पत्ति त हाम्रो नेचुरल पानीले मात्रै दिएको छ भने चाहिँ अब यसबाट बिजुली निकाल्ने, ऊर्जाहरू निकाल्ने, कम्पनीहरू खोल्ने, अनि प्लस यो खाली जग्गाहरूमा होइन, हर ठाउँमा खाली जग्गाहरू जङ्गलहरूमा अब फ्रुट्सहरू रोप्ने। जस्तो विदेशमा अब हेर्नु त यो पहाडहरूमा हेर्न सक्नुहुन्छ, यो पहाड जो हाम्रो पहाड छ, यो पुरै पहाडमा के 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 रोप्ने, अब यहाँ खनिजहरू छ, सबै कुरा टेक्नोलोजी हामीले लगाउने भने त धेरै कुराहरू हाम्रो देशमा त छ। त्यो त सबै संसारलाई थाहा छ। ऋण त त्यसै पत्तै आएनन्, किन त्यो भित्र बहुत कुछ छ भन्ने सबै संसार वर्ल्डलाई थाहा छ। अहिले पनि अब टेक्नोलोजी जमाना, अब जस्तो एउटा उदाहरण लिएँ मैले पण्डितजी, नयाँ गाडी र पुरानो गाडीमा कतिको फरक हुन्छ हेर्नु है। मेरै गाडी नयाँमा 2 दिन चल्थ्यो कि त्यो ब्याट्रीबाट चल्ने गाडी हो। अहिले डेली मैले चार्ज गर्नुपर्छ, 2 घन्टा 3 घन्टा भयो भने चार्ज गर्नै पर्छ। किन पहिला एक दिन गरेपछि 2 दिन चल्थ्यो भने काउसेती पुरा एरिया घुमेर, अहिले त काउसे जाने भने त एक दिन पनि चल्दैन भने सेम त्यस्तै हो कि बुढाले भन्दा भर्खरकाले चलाउने कि अब उहाँहरूले चान्स दिने हो कि के कसो हो कि हामीले उहाँहरूलाई नै राख्दा राम्रो होला। मलाई त थाहा छैन, म त अस्ति भर्खर आएको नेपालमा। अब म 13-14 वर्षको उमेरबाट नै म विदेश इन्डिया गएँ, इन्डियाबाट विदेश गएँ, अस्ति भर्खर आएर म गरेको, मलाई त्यति साह्रै थाहा छैन। र यो नजाने कुरा मैले पण्डितजीलाई यति सोध्न मन लाग्यो, विज्ञ हुनुहुँदो रहेछ र सोध्न मन लागेर सरी गल्ती सोधे भएदेखि मलाई माफ गर्नुहोला।
ल बडा ठिक क्वेसन गर्यौ बाबु, एकदम जायज क्वेसन गर्यौ। किन भन्दा आज हाम्रा नेताजीहरूले गरेका कामहरूबाट आज यो धरतीमा पाइला टेक्दा बित्तिकै ऋणमा पाइला टेक्नुपर्ने हाम्रा सन्ततिहरूले अरू अन्तर्राष्ट्रमा धनमा पाइला टेक्छ, धरतीमा जन्मिँदा बित्तिकै धनमा पाइला टेक्छ भने आज यो देशमा ऋणमा पाइला टेक्ने बनाउने त्यस्ता महान नेताजीहरूलाई त महान सलोट हान्नुपर्छ, त्यस्ता महान नेताजीहरू। किन भन्दा यो देशको माया, यो जनताको माया हुन्थ्यो यदि भने यो ऋण लाउने काम हुन्थेन।
र
र जनताको माया हुन्थ्यो भने विदेश आफ्ना जनता बेचिन पर्ने थिएन।
मैले सानो
यही देशमा अटाउँथ्यो होला, यही पुण्यभूमिमा अटाउँथ्यो होला। यहाँ कति खाली चौर लडिराखेका छन्, पडिराखेका छन्, तिनीमा खेती गराइन्थ्यो होला, तिनीमा खेती गर भनेर दिइन्थ्यो होला। र त्यसपछि आज अब के हुन आयो त भन्दा भारतले रिसाएर दियो भने, भारतले नाकाबन्दी गरिदियो भने यहाँ भोकमारीले हाहाकार भएर जनता मर्ने अवस्था सिर्जना हुनेछ। यस नेपाल पुण्यभूमिको चाहिँ उब्जाउले मान्छे 6 महिनालाई खान पुग्ने उब्जाउ यहाँ छैन भनेपछि त्यो उब्जाउ यही पुण्यभूमिमा गर्ने हो भने यो कृषि प्रधान देश भनेर मान्यता दिनुपर्ने अवस्था छ। किन भन्दा यहाँ अरू विकास छैन। अरू विकास नभएका देशलाई के भनिन्छ भन्दा कृषि प्रधान देश। कृषि प्रधान देशमा कृषि नै छैन। भएका युवाहरू अन्त अर्काको खाडीमा जानु परेको छ, कृषि नै छैन। उहाँ भारतले दिएर खान परेको छ।
नेपालमा मैले पण्डितजी एउटा कुरा, नेपालमा त म अब हिँडी भनौँ न बाटा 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 त म तरकारी बेच्ने काममा म त घुम्छु, लौन छोरा त कोही जातै छैन, मलाई पनि उठ्न नि बडो गाह्रो छ नि।
भारतले फ्रीमा त दिएन होला नि।
के हो यस्तो, के भन्न चाहनुहुन्छ त्यही विषयमा? अब रोजगार भए त बस्थे होलान्, रोजगारै नभएर संसार खाली भएको छ, यसको बारेमा पनि यति जानकारी दिनु न।
ओहो, बडा जायज प्रश्न सोध्यौ बाबु। हाम्रा नेताज्यू कति सध्य हुनुहुन्छ भनेदेखि त्यस्ता सध्य नेताज्यू पाइन्न। किन भन्दा देशै खाली गरेर युवा जति लखेट्ने, युवती पनि लखेट्ने, अनि यहाँ देश खाली गराउने,
बुढापाका मात्रै नसक्ने,
नसक्ने, नसक जति यहाँ रहने, बच्चा अनि बुढा त्यही नसक मात्र यहाँ रहने, अनि गाउँ खाली हुने,
किन राज गर्न पाए किन बोल्ने मान्छे त हुन्न।
गाउँमा बाँदरको बिगबिगी। अनि पहिला के थियो भन्दा ओ उहाँ खेत हुन्थ्यो, ओ उता बारी हुन्थ्यो, त्यो बारीमा पनि एउटा गोठ थियो, त्यो खेतमा पनि एउटा गोठ थियो, त्यहाँ दुईटा भैँसीका पाडी लगेर बाँधिएको थियो, यता एकल गोरु बाँधिएको थियो। ती आज कहाँ गयो? ती आज बाँधौँ भने भरे आएर बाघले च्याप्प भ्याइदिन्छ, भोलि तिनलाई जिउँदो पाइन्न, हामीले जिउँदो देख्न पाइन्न। अब बारीमा खेती लगाऊँ भने बाँदर आएर सर्लक्क मेटिदिन्छ। त्यो मिहिनेत कहाँ गयो गयो, आफू त त्यो मिहिनेत गर्नेवाला त भोकै नै भयो, बालबच्चा त्यसै क्याल क्याल परेर रुन्छन्। भनी आजको यो सरकारलाई मैले के भन्न चाहन्छु त भन्दा बाघ र बाँदरको मात्र यो सरकार हो, जनताको सरकार छैन बाबु हो। अब आफ्नो सरकार खोज, सबैलाई आफ्नो सरकार खोज्नुहोस् भनेर म विनम्र अनुरोध गर्छु। किनकि हाम्रो सरकार भनेको को होइन भन्ने कुरा अब त चिन्न सिक्नुहोस्, अब चिन्न सिक्नुहोस्। अब राजा बिना यो देश कुनै मैका लालले चलाउन।
र मलाई पनि एउटा कुरो फेरि पण्डितजीसित राख्न नि मन लागेर सबै जति पनि जतिजनाले हेर्नुहुन्छ यो भिडियोहरू पुरा हेरिदिनु होला है भन्न चाहन्छु। र तपाईँहरूको यो पनि एउटा हेल्प हुनेछ। Thank you भन्न चाहन्छु, धन्यवाद। र मैले एउटा कुरो मलाई व्यक्तिगत फिल लागेको कुरो है, किनभने यो देशमा मैले राजाको पनि जरुरत एकदम 100% देखेको छु। किनकि जुन घरमा बाउ छैन, आमा छैन भने, बाउ आमा छैनन् भने त्यो घरका बच्चा बच्ची अरू घरका पनि आउने, जे पनि जसो पनि त्यहाँ होइन हुन्छ नि, लथालिङ्गै भएको मैले यो देशलाई देखेको छु। र म लगायत हाम्रा पुरा 3 करोड जनसङ्ख्यालाई अभिभावक चाहिँ चाहिँदो रहेछ है भन्ने भओस् भन्न म चाहिँ व्यक्तिगत रूपमै भन्न चाहन्छु भिडियो मार्फतै। र धन्यवाद भन्न चाहन्छु जतिजनाले पनि यो भिडियोहरू हेर्नुहुन्छ। मेरो आफ्नो व्यक्तिगत बुझाइ है, फेरि सरी, तपाईँहरूको आफ्नो कुरो आफ्नो ठाउँमा छँदैछ, मेरो आफ्नो बुझाइ। किनकि हाम्रो देशमा, अरू देशमा हेर्नुहोस्, लिडरलाई है कस्तो स्ट्रङ लिडर हुन्छन् र हाम्रो देशमा स्ट्रङ लिडर किन राजा भएको देशलाई राजा अब सबैलाई थाहा छ, वर्ल्डलाई थाहा छ कसरी के हुनुभयो, कसरी वंशनाश भयो। र अब पनि उहाँको दाजुभाइ अथवा शाही परिवार उहाँहरूले एउटा बाउलाई हामीले फेरि पनि बाउ हुनुहुन्छ र उहाँलाई हामीले राख्नै पर्छ भन्ने मलाई पनि व्यक्तिगत धारणा चाहिँ छ है। र उहाँ भएपछि अरू बरु अब जस्तो अब हाम्रो मैले सबै राम्रा नेताहरूलाई सलट हान्छु, अरूलाई त मैले कसैको नाम लिन्न, मैले नाम लिने भने 5-6 जनालाई हो। र तपाईँहरू 5-6 जना जति पनि मैले नाम लिन्छु, एक ढिक्का हजुरहरू हुनुहोस्, एक एउटा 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 नबाँडिनुहोस्। मैले सबभन्दा पहिला मैले हर्ख दाईलाई पनि सलट गर्न चाहन्छु, अनि बालेन सरलाई पनि सलट गर्न चाहन्छु, कुलमान घिसिङ सरलाई सलट गर्न चाहन्छु, रवि सरलाई पनि मैले सलट गर्न चाहन्छु। र पुन हाम्रो अनि मैले महावीर पुनलाई पनि सलट गर्न चाहन्छु, गोपी हमाल सरलाई पनि म सलट गर्न चाहन्छु। र अनि मैले हाम्रो सुनौल हरकट्टा तारापथमा, तारापथ भन्दा सुनौल भुमैमा 12 नम्बरमा रमेश छेत्री सरलाई पनि मैले सलट गर्न चाहन्छु, किनभने उहाँको जो आत्मा छ नि सेम उहाँले चान्स नपाएर हो। र त्यो उहाँ पनि एकदम गुड मान्छे हुनुहुन्छ, गुड हर्ट, अनि आफूलाई भन्दा पनि आफ्नो देशलाई प्रेम गर्ने हुनुहुन्छ र उहाँ पनि देशप्रेमी हुनुहुन्छ, उहाँलाई पनि म सलट हान्छु है। र हाम्रो यहाँ सुन्दर दाई पनि हुनुहुन्छ, उहाँलाई पनि म सलट हान्न चाहन्छु है। र जतिजनालाई मैले नाम लिएँ, मेरो आत्मामा उहाँहरू हुनुहुन्छ, उहाँहरूले म त एउटा सिम्पल मान्छे हो, एकदम नर्मल मान्छे, किनभने म एउटा तरकारी बेच्दै हिँड्छु अटोमा। धन्यवाद, म कुनै कुराहरूमा हजुरहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र मेरो कुराहरू गराइमा बोलाइमा कुनै कुराहरू गल्ती भएको छ भने नि हामीलाई माफ गरिदिनु होला। र के भन्न चाहन्छु भने राजालाई राखेर तपाईँहरू एक भएर तपाईँहरूले सबैले मिलेर राम्रो मान्छेहरूले चलाउनुहोस्। मैले अरूलाई नराम्रो पनि भन्दिनँ, जतिले गर्नुभयो धन्यवाद छ हजुरहरूलाई पनि, गरिरहनु भएको छ उहाँहरूलाई सबैलाई आजसम्मका दिनहरूमा उहाँहरूलाई पनि मैले धन्यवाद भन्न चाहन्छु। किनकि जति तपाईँहरूले जान्नुभयो त्यति गर्नुभयो, जति भगवान्ले तपाईँलाई बुद्धि दिनुभयो त्यति गर्नुभयो। जसलाई जति धेरै बुद्धि सबैको सबै अब एउटा यही नारायणीको उदाहरण दिन्छु मैले। यसमा साना माछा छन्, ठुला छन्, खुजुरा छन्, ठुला गोहीहरू पनि छन्। जस्तो उहाँले बनाउनु भयो त्यस्तै हुनुभयो, जस्तो उहाँले माछा पनि बनाउनु भएको छ त्यस्तै हुनुहुन्छ। र धन्यवाद भन्न चाहन्छु। र यी कुराहरूलाई सबै मेटेर अब हामी पूजाको कुराहरू, अब पर्सि हाम्रो पूजाहरू छ है, यो अलिकति देशभक्तका कुराहरू भिडियो पनि यति बनाऊँ न भनेर भन्दाखेरि हाम्रो पण्डितजीसित पनि, पण्डितजी पनि एउटा देशभक्त मान्छे है, मैले चाहिँ उहाँलाई एकदम सलट गर्छु मैले। यस्तो यस्तो मान्छेहरू ठाउँमा हुने हो भने अब यी हाम्रो देशमा त कस्तो छ भने राम्रो मान्छे जति अब यी यस्तो अब योगी भएर अन्त्याएर दुःख पाएर हामी हिँड्ने देश हो यो। र अब बुझिसक्नु भएको छ सबै कुराहरू, अब मैले भन्न परेन। र फेरि पनि उहाँलाई अब पर्सिको पूजाको लागि निमन्त्रणा सबैलाई दिनुभएको छ र सबैजना आइदिनु होला। र देशको बारेमा 2 मिनट फेरि पनि म उहाँसित कुरा गर्छु है, उहाँको कुराहरू सुन्नु होला, भिडियो चाहिँ पुरा हेर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला। देश विदेशमा हुने देशलाई भित्र माया गर्नुहोस्, बाहिर होइन, भित्र। देश तपाईँको देश नि तपाईँको भित्र हुनुपर्छ, तपाईँको थिङ्समा होइन, दिमागमा होइन कि मनमा हुनुपर्छ। हेर्नुहोस्, तपाईँको यो माटो छ नि, यो माटो छ नि, मेरो माटो। म कुनै देशमा बस्दाखेरि अर्काको माटोमा बस्थेँ के, मलाई थाहा छ नि त। होइन पताका भन्थ्यो कि खै पताका भन्थ्यो कि अर्को देशमा। यो देशमा त मेरो देश, मेरो माटो, म जहाँ मैले ढोग्दै पनि, जहाँ मैले बसे पनि, जहाँ जे गरे पनि मेरो हो, हाम्रो हो। प्रेम गर्नुहोला, माया गर्नुहोला। देश रहे पो तपाईँ हामी रहौँला, देशै रहेन भने भोलि सबै अहिलेका त मरेर जान्छन् जो बेच्ने त भविष्यमा तपाईँ हाम्रै छोरा रुनेछन्। धन्यवाद भन्दै म फेरि हाम्रो पण्डितजीसित केही कुराहरू फेरि सोध्छु र फेरि त्यसको जवाब चाहिँ मलाई दिनुहुन्छ। भिडियो चाहिँ पुरा हेरिदिनु होला। Thank you. र पण्डितजी, र पर्सि अब पूजा गर्न भन्नुभएको छ, वास्तवमा त्यो पूजा के को लागि? तपाईँ आफ्नो व्यक्तिगत घरको लागि भनौँ न गर्न चाहेर हो कि देशमा शान्ति आओस्, शान्ति छाओस् भनेर तपाईँले त्यो होमन गर्न लाउनु भएको कि त्यो त अब कुनै समितिबाट त होइन, म आफैले गर्छु, समितिले सपोर्ट नगरे पनि भनेर चाहिँ हजुरले आफैले आँट्नु भएको छ भने तपाईँ देशको लागि के को लागि तपाईँले यो पूजा लाउँदै हुनुहुन्छ त नि? निमन्त्रणा त दियो।
तिमीले बडा जायज प्रश्न राख्यौ हेर बाबु, तिमीलाई धन्यवाद, मुरी मुरी धन्यवाद तिमीलाई। किनकि आज यो विषय के छ त भन्दाखेरि आज धर्मनाशका कारणले, कर्मनाशका कारणले हाम्रा बाउ बाजे पुर्खा शरीर मरेर गयो, तर आत्मा मरेको छैन। ती आत्माहरू यहाँ तडपिएका छन्, रोएका छन्। ती आत्माहरूलाई शान्ति गर्ने र यो देशलाई शान्ति गर्नको निमित्त मैले यो पितृमोक्ष रुद्री लाउन खोजेको हुँ कि र यो दिव्य धाममा अखण्ड धुनीको निर्माण गर्न खोजेको हुँ। किन भन्दा हामी अग्नि बिना पनि जिउन सक्दैनौँ, हावा बिना पनि जिउन सक्दैनौँ, पानी बिना पनि जिउन सक्दैनौँ। देशै नरहे हामी कहाँ रहने हो? हामीलाई देशको माया पनि हुनुपर्नेछ। किन भन्दा आज हाम्रा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई मैले यो अनुरोध गर्छु, हाम्रा पुलिसमा हुनुभएका दिदीबहिनीहरू दाजुभाइहरू र आर्मीमा रहनुभएका दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूले धिक्कार पाउने दिन आइसकेको छ। किन भन्नुहोला, हाम्रो यस्तो पुण्य भूमि आज हाम्रा आर्मी र पुलिसहरूले नजोगाएर नेतालाई साँडे छोड्दा चाहिँ छोडिदिएको कारणले आज हामी विदेशीको कुल्ली बन्न पर्यो भनेर तपाईँहरूकै छोरा नातिले अथवा हामी गाउँ पुरा देशवासीकै अब आउने पुस्ताहरूले हामीलाई श्राप्ने छन्, हामीलाई धिक्कार्ने छन्। हामी यो धिक्कारमा नपरौँ, हाम्रो देश बचाउँ भनेर मैले यो आयोजना राखेको हुँ कि मलाई मात्रै खाँचो होइन, यो सारा देश, यो हाम्रो नेपाल पुण्यभूमिको निमित्त सबैका पितृहरू खुसी हुन् र अनि त्यसपछि ती आर्मीमा हुनुभएका, पुलिसमा हुनुभएका, नेतृत्व गर्ने नेतृत्वकर्ता हुनुभएका उहाँहरूलाई मैले सुनाउन चाहिरहेको छु। आज देश कहाँ पुर्याउनु भयो तपाईँहरूले? यो देश तपाईँहरूको होइन र? तपाईँहरूका छोरा नाति छैनन् र? तपाईँहरूका छोरा नातिले यो हाम्रो देश भन्न नपाउने अवस्थामा किन पुर्याउनु भयो होला? यो आफूले भित्री आत्माबाट सोच्नुहोस् है, आम जनताले सोच्नुहोस्। र बोकेको कुकुरले मृग मार्दैन है, बोकेको कुकुरले मृग मार्दैन।
कुकुर फ्री हुन पाउनुपर्छ। यो भन्नुको अर्थ हो नेताहरूद्वारा आएका हाम्रा श्री 5 सरकारले यो देश चलाउन सक्नुहुने छैन। किन सक्नुहुने छैन? अब राजा आउने भनेको जनतामुखी हुनुपर्छ। जनतामुखी भएर आउनुभयो भने बल्ल यो देशको नेतृत्व सम्हाल्न सक्नुहुन्छ। नेतामुखी भएर आउनुभयो भने यो देशको नेतृत्व सम्हाल्न सक्नुहुने छैन। आज म एउटा अर्थ बताइदिन्छु। म किन भन्दा एउटा घरको गार्जेन भएँ र छोरीले एकातिर, बुहारीले अर्कोतिर, छोराले अर्कोतिर, नातिले अर्कोतिर ताक्यो भने म बुढाको अर्थ रहँदैन त्यहाँ। किन अर्थ रहँदैन त भन्दा त्यो घर भाँडियो भनेर जान्दा हुन्छ। आज यो देश भन्यौ नि काम नेताजीहरूबाट भयो। किन भन्दा उता पनि समिति बनाएर उ गरिरहेको छ, उता पनि समिति बनाएको छ, उता पनि समिति बनाएको छ। समिति मार्फत अब यो देश चल्दैन। यो देश चलाउन अब श्री 5 बेगर अरू कसैको मानको छैन। ती नेताजीहरू, ती अब आउने युवा नेताको पनि खैरियत छैन। ती उहाँहरूले पनि गर्न पाउनुहुने छैन। किन पाउनुहुने छैन त भन्दा उहाँहरूले पनि यही संसदीय प्रणालीमा नै जान्छ, यही संहिताको प्रणालीमा नै जान्छ। यो प्रणालीले के गर्छ त भन्दा उता उसले तान्यो, उता उसले तान्यो, उता उसले तान्यो, उता उसले तान्यो, तान्दा तानिएन भने अब हान्यो भनेपछि अनि के अर्थ रह्यो? र आज हाम्रा नेताजीहरूले गराएको नियममा आज हाम्रा कसैले न्याय पाउँछु भनेर आशा नराख्नु होला है। न्याय पाउँछु, यो देशमा न्याय छ भनेर नसोच्नु होला। किन?
मलाई त एउटा कुरो पण्डितजी, यति काटी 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 यति थोरै थोरै काटी, मलाई मनमा लासी मैले काटिहालेँ, माफ गर्नु होला।
किन? ल ल,
न्यायको कुरा गर्दाखेरि एउटा सानो कुरो याद आयो कि साँच्चै नै यो देशमा त यति भिडियो बनाउँदा पनि डराउन पर्ने स्थिति अहिले हजुरले जो भन्नुभयो त्यो हिसाबले मैले यति बुझाइको अनुसारले र यो सबै देखाइको अनुसारले एउटा निष्पक्ष एउटा ठुलो त्यस्तो देशका जनताले मान्ने एउटा रवि लामिछानेलाई लिएर गएछन्। भोलि त यति कुरा गर्दा नि तपाईँ हामीलाई पनि लिएर जान्छन् कि र फेरि जनताले बुझ्दैनन् होला है यो कुरा भन्ने पनि मलाई त, हामी त देशको लागि ज्यान पनि गुमाउन तयार भएका मान्छे हौँ हेर्नु है। र यति भने नि न्यायको कुरा त साँच्चै नै मलाई साह्रै गहिरो मनमा लाग्यो के, र हामी कसैले न्याय नै नपाउला जस्तो देश छ यो त। ल
अब कसरी न्याय पाउँछौ त?
अनि भन्नुहोस् त केही कुराहरू
न्याय पाउने ठाउँ खै? न्यायालय खै? ल बताउ त, न्यायालय खै? न्यायालय छ पार्टीको, त्यो पार्टीको व्यक्तिले ए त्यसलाई यसो गर भनेपछि त्यो न्यायाधीशले मान्नुपर्ने?
छ। फलान पर्यो,
त्यो पार्टीको न्यायाधीशले कसैले न्याय दिन सक्छ? सक्दैन।
त्यसरी पार्टीको काम मात्रै भयो त्यहाँ त मेरो विचारमा।
यो पार्टीको पनि न्यायाधीश अर्कै छ, ऊ पार्टीको न्यायाधीश अर्कै छ, अर्को पार्टीको न्यायाधीश अर्कै छ। खै न्यायालय? न्यायालय भनेको सिङ्गो राष्ट्रको न्यायालय हुनुपर्छ।
मैले त
सिङ्गो राष्ट्रको न्यायालय भए बल्ल उसले न्याय गर्न सक्छ।
तर
पार्टीको न्यायाधीशले न्याय दिँदैन, पार्टीको न्यायाधीशबाट न्याय पाइँदैन।
दिन्न छैन यो कुरो चाहिँ यो
यो देश न्याय मरेको देश भन्न पाइन्छ।
बिल्कुल एउटा
यो न्याय मरेको देश हो।
कुरो फेरि
तर न्याय जाग्छ, कसरी जाग्छ भन्दा जब राजा आउनुहुन्छ र न्याय हामी सबैले पाउनेछौँ।
कुरो मैले
त्यो राजा नआउन्जेली हामीले न्याय पाउने ठाउँ छैन, गरी खाने ठाउँ पनि छैन, न्याय पाउने ठाउँ पनि छैन भन्दै म बिदा हुन्छु।
ल
ओम नमो नारायण। हे गङ्गा माता कल्याणकारी। ल।
र धन्यवाद भन्न चाहन्छु सबैजनाले। अब मैले पण्डितजीसित केही कुराहरू अब पर्सिको लागि सबैजना आइदिनु होला र यहाँ आएर मैले उ गर्दाखेरि सानो भिडियो बनाएको छु, सबैले मेरो भिडियोहरू हेरिदिनु होला, धन्यवाद भन्न चाहन्छु। र यहाँको ठाउँ हेर्नु होला, म देखाउँछु तपाईँलाई यहाँको सिनहरू र हेर्न सक्नुहुन्छ। यो धाममा अब पर्सि सबैजनालाई निमन्त्रणा छ, नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई है।
Thank you, धन्यवाद भन्छु। र देशमा विदेशमा रहनुहुने दाजुभाइहरूले पनि यो भिडियोहरू हेरिदिनु होला, पुरा भिडियोहरू हेरिदिनु होला र कमेन्ट गर्नुहोला। कुराहरू नमिले भएदेखि यस्तोमा यसो म पनि अब 3-4 महिना भयो है यो युट्युब आइडी खोलेको। केही कुराहरू बोल्न अब शिशुमा छु। शिशुमा भनेपछि अब हजुरहरूले सबैले बुझिसक्नु भएको छ। मैले त्यति सिक्दैछु भन्नु पर्यो है, सिक्दैछु बोल्न। र कतिपय कुराहरू नमिलेको छ हाम्रो भने कमेन्ट गर्नु होला, हामीले फेरि सुधार्ने कोसिसहरू गर्नेछौँ र भिडियोहरू चाहिँ हालिरहनेछौँ। र धन्यवाद चढाउन चाहन्छु सबैजनालाई, thank you भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र हजुरहरूले मलाई माया पनि गर्नुभएको छ, सपोर्ट पनि गर्नुभएको छ, लाइक पनि गर्नुभएको छ, सब्सक्राइब पनि गर्नुभएको छ, धन्यवाद। दिनमा 10-12 जनाले मलाई सब्सक्राइब पनि गरिदिनु भएको छ र मायाहरू गरिरहनु भएको छ, मेरो भिडियोहरू हेरिदिइरहनु भएको छ र धन्यवाद भन्न चाहन्छु। र पर्सिको लागि चाहिँ निमन्त्रणा मेरो तर्फबाट पनि यो धाममा आउनुहोला। र पण्डितजीले, स्पेसल पण्डितजीले गर्न खोज्नु भएको यो पूजा चाहिँ है, मैले चाहिँ अब निमन्त्रणा दिनको लागि भिडियो, सानो भिडियो भनेको धेरै लामो भएछ, 51 मिनट ल 52 मिनट जतिको जतिको हुन लागेछ। र धन्यवाद भन्न चाहन्छु सबैजनालाई, सबैजनालाई निमन्त्रणा, निमन्त्रणा, निमन्त्रणा। दिव्यधाममा आउनुहोला, निमन्त्रणा छ सबैलाई, सबैजनालाई, अलमोस्ट अल नेपाली, सबै नेपालीलाई। Thank you, धन्यवाद।